सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। आस्था, विश्वास र भरोसाको कुरा मान्यजीले गर्नुभएको छ। उहाँको यो कुरालाई चाहिँ मनन गर्दै सरकारसँग सपना, इच्छाशक्ति, इमान्दारिता, सुझबुझ, सहमति भावना र लोकतान्त्रिक संस्कार चाहिन्छ। सङ्कल्प गर्नुहोस्, हामी साथ दिन तयार छौँ। अध्यादेशको कुरा गर्नुभयो मान्यजीहरूले, सम्माननीय सभामुख महोदय, यो त्यति बेलाको सदन कार्तिक 16 सम्म चलेको थियो, एक्कार होस्। अहिले भदौ 31 गते स्थगित भएको सदन, हिउँदे अधिवेशन बोलाउने झन्डै 5 महिनापछि सरकारले अध्यादेश ल्याएको छ र सर्वोच्च अदालतको फैसला पनि म समय भयो भने सम्माननीय सभामुख महोदय म सुनाउन चाहन्छु। र कहीँ कतै पनि संसदलाई छलेर अध्यादेशको बाटो हिँड भनेर हाम्रो संविधानमा कहाँ भनेको छ? बाधा अड्काउ फुकाउको निम्ति संसद बस्न सक्ने स्थिति रहेन, देशलाई कानुन चाहियो भने त्यस्तो बेलामा मात्रै अध्यादेशको परिकल्पना गरिएको हो। सम्माननीय सभामुख महोदय, 31वटा कानुन बनाउँदाखेरि संसदको वास्ते नगरिकन लिएर आउन कहाँ भनिएको छ सम्माननीय सभामुख महोदय? अनि मान्यजीहरूले यसैलाई तर्क गरेर पुष्टि गर्न चाहनुहुन्छ। म के भन्न चाहन्छु भनेदेखि विश्वप्रकाश मान्यजीले भन्नुभयो जस्तै 46 सालपछिको दिन म तपाईँलाई सुनाउने छु मान्यज्यू, सबैभन्दा बढी तपाईँहरूको पार्टी सरकारमा छ, त्यसपछि एमाले छ, 46 पछि मैले भन्दैछु, त्यसपछि हामी छौँ। चाहियो डेट भने दिन भने म दिन चाहन्छु, हामी जिम्मा लिन तयार छौँ। तर म के कुरा राख्न चाहन्छु भने सरकारले अध्यादेश मार्फत कानुन बनाउने बाटो छोडेर सदनको प्रक्रियाद्वारा आओस् भनिएको हामीले नेपाली कङ्ग्रेसका साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि पहिला उठाउँदै आएको विषय हो। दुईटै समितिबाट, राष्ट्रिय सभाको समितिबाट पनि प्रतिनिधि सभाको समितिबाट पनि यो खास गरी सर्वसम्मत चाहिँ बनाइएको विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा सरकारले फिर्ता लिने कुरा गरेको मैले सुन्दैछु, हामी सुन्दैछौँ। कहिलेको व्यवस्था हो यो? समितिमा छलफल भएर सबै टुङ्गिएर सर्वसम्मति आइसकेको फेरि चाहिँ फिर्ता लिएर सरकारले आफ्नो तरिकाले बनाउन पाउँछ र सामान्य सभामुख महोदय? त्यसकारण सरकारले हामीले यो बाटो नहिँडोस् भन्नको निम्ति खबरदारी गरेका हौँ। माननीयज्यूहरूले धेरै कुरा शहीदको कुरा पनि उठाउनुभयो। हामी त शहीदलाई सम्मान गर्छौँ, चाहे झापामा होस्, चाहे सुखानीमा होस्, चाहे थिरबमको कुरा होस्, चाहे जनयुद्धको कुरा होस्, हामी देशको निम्ति प्राण आहुति गर्ने शहीदहरूलाई हामी सम्मान गर्छौँ सम्माननीय सभामुख महोदय। तपाईँहरूले यस्तै तर्क गर्दै जानुभयो भने कतै शहीद गेत त भोलि भत्किने होइनन् भन्ने मलाई चिन्ता लागेको छ। कृपया त्यसो नगरिदिनु होला। न्यायको निम्ति, मुक्तिको निम्ति, स्वतन्त्रताको निम्ति लडेका शहीदहरूलाई हामी जो जहाँ हौँ राजनीतिक रूपमा विमति भए पनि सम्मान गर्न सिकौँ भन्ने कुरा म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अध्यादेशको बारेमा म धेरै कुरा भन्न चाहन्न। भूमि ऐन माननीय मन्त्रीजी पनि यहाँ हुनुहुन्छ। घर जग्गा व्यवसाय गर्न अनुमति दिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्ने, हेर्नुहोला अहिले आएको जुन भूमि सम्बन्धी अध्यादेशमा। दोस्रो, स्थानीय भू उपयोग परिषदबाट भू उपयोग क्षेत्र वर्गीकरण अगावै अनुमति लिई खरिद गरेको जग्गा आवासीय व्यावसायिक बाहेकको क्षेत्रमा वर्गीकरण गरिएको भए त्यस्तो जग्गा ससीम वा कित्ताबाट गरी मन्त्रालयको स्वीकृतिमा किनबेच गर्ने यो जग्गा? कहाँ छ यो व्यवस्था? प्लटिङ गर्ने मन्त्रालयले? यो चाहिँ विषयवस्तुको हिसाबले पनि प्रक्रियाको हिसाबले पनि हामीले विरोध गरेका हौँ सम्माननीय सभामुख महोदय। अनि तल भनिएको छ नदी खोला नहर किनार निकुञ्ज वा आरक्षण मध्यवर्ती वन पैदावार सडक सीमाको जग्गा मध्यवर्ती जग्गा भूमिहीन दलित सुकुम्बासीलाई व्यवस्थित बसोबासीलाई भनेर तल लेखिएको छ। अनि नदी खोला किनार निकुञ्ज आरक्षणको जग्गा पाउन सक्छन् सुकुम्बासीले, सम्भावना छ। अनि भिर पर पाखाको त्यो पनि मिल्नै नमिल्ने जग्गा, अनि बिचरा सुकुम्बासी गरिब किसानलाई अगाडि सारेर यो के गर्न खोजिएको हो? यसको हामीले विरोध गरेको सम्माननीय सभामुख महोदय। चस्मा चाहियो भनेर खोलेर म दिन्छु, सत्तापक्षका साथीहरूले राम्रोसित अध्ययन गर्नुहोला। यो के भनिएको हो, के गर्न खोजिएको, यसको हामीले विरोध गरेको। सुकुम्बासीलाई जग्गा दियो भने हामी समर्थन गर्छौँ, तर सुकुम्बासीले मात्रै जग्गा पाउँछ भन्ने यो चाहिँ अध्यादेशले प्रश्न पार्दैन सम्माननीय सभामुख महोदय। त्यस कारणले हामीले प्रक्रियाको साथसाथै कन्टेन्टको हिसाबले पनि हामीले विरोध गरेका हौँ।
सामाजिक सञ्जालको कुरा गर्नुभयो, आलोचनाको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता र हामीले चाहिँ सूचनाको हक प्राप्त गर्ने कुरालाई कहीँ कतै पनि यो लोकतान्त्रिक प्रणालीमा कुण्ठित गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जेनजी पुस्तालाई अपमान गर्ने गरी, भावनामाथि वज्रपात गर्ने गरी कुनै पोस्ट गरेमा, सेयर लाइक गरेमा, रिपोस्ट गरेमा, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न नपाइने गरेको खण्डमा 5 लाख जरिमाना भनिएको छ। यही हो हाम्रो संविधानमा गरेको व्यवस्था। सूचनाको हक प्राप्ति गर्ने, नेपाली जनताले प्राप्त गरेको अधिकारको कुरा मान्य विश्वप्रकाशजी यही हो। यसैको निम्ति हामी लडेका हौँ। फौजदारी अभियोग प्राप्त गर्ने, सूचनाको हक प्राप्त गर्ने नागरिकले 5 लाखमा जेल गएर, 5 लाखमा चाहिँ जेल गएर केही बोल्न नपाइने। त्यसकारणले हामीले विरोध गरेको कुरा यो हो, नियमन गर्ने कुराको हामीले विरोध गरेका छैनौँ र फौजदारी अभियोगसित आकर्षित हुने प्रकारका यस प्रकारका कुराहरू अगाडि नबढाइयोस् भनेर हामीले खबरदारी गरेको सम्माननीय सभामुख महोदय। मान्यहरूले कुरा उठाउनु भएको छ, सरकारको जवाब दिनुभएको छ। सरकारले गरोस्, भ्रष्टाचारसित उठेका कतिपय कुराहरू हाम्रो बारे पनि उच्चस्तरीय छानबिन बनाइयोस्। प्रतिपक्ष तयार छ, सबै प्रतिपक्ष हामी तयार छौँ। संसदीय छानबिन समिति बनाएर छानबिनको निम्ति तयार सबैलाई रहनको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। सार्वजनिक सेवा प्रवाहका क्षेत्रमा, राजस्व उठानको क्षेत्रमा दिनदिनै चाहिँ प्रधानमन्त्रीको निर्देशन सुनिएको छ, सेवाग्राहीले सुविधा पाउन्। जलारी आयो, माछा मार्यो, गयो। भोलिपल्ट पनि जलारी आयो, माछा मार्यो, गयो। पर्सिपल्ट पनि जलारी आयो, माछा मार्यो, गयो भन्ने कुरा सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा नहोस्। सरकारले त्यस्ता ठाउँहरूमा अगाडि काम कारबाहीलाई अगाडि बढाओस्। हामीले चाहिँ राम्रो काम गरे त हामीले समर्थन गर्छौँ नि सम्माननीय सभामुख महोदय। र अहिले उठेका थुप्रै कुरा छन्, एमसेल प्रकरण, टेरामिस प्रकरण, ललिता निवास प्रकरण, पतञ्जलि जग्गा प्रकरण, सेराफाँट प्रकरण, गिरिबन्धु टी स्टेट, बाँसबारी जग्गा, बालुवाटार जग्गा, भुटानी शरणार्थी प्रकरण, सरकारी ठगी प्रकरण, मिटर ब्याजी प्रकरण कता गए सम्माननीय सभामुख महोदय? प्रतिपक्षले सहयोग गर्न तयार छ, सरकार अगाडि बढ्यो भनेदेखि हामी तयार छौँ त्यसको निम्ति। र प्रतिपक्षलाई विषय सोझाएर आफ्नालाई जोगाउने, प्रतिपक्षप्रति चाहिँ आक्रोश साध्ने, एकजना कोही व्यक्तिलाई कुनै अभियोग लाग्यो भने 75 77 जिल्लामा घुमाउने गरी अभियोजनको प्रक्रिया अगाडि बढाइँदैछ। यो जुन प्रकारको तरिका अपनाइँदैछ यसको चाहिँ हामीले विरोध गरेको सम्माननीय सभामुख महोदय। त्यसो भएको हुँदाखेरि यो कतिपय यस प्रकारका कुराहरू र अहिले अन्तर्जातीय विवाहको प्रश्न उठ्यो, थुप्रै चाहिँ देशैभरि उठ्यो। माननीय गृहमन्त्रीजी हुनुहुन्छ, के भएको बम्बईमा गएर हाम्रो प्रहरीले जवाब छैन। संविधानमा हामीले बनाएका कतिपय चाहिँ नागरिकलाई समान अधिकारका प्रत्याभूत गरेका अधिकारहरूको बारेमा पनि सरकारले चाहिँ प्रष्ट धारणा बनाएको छैन। प्रष्ट बनाओस्। हामी प्रतिपक्ष घाम पानी खाएका प्रतिपक्ष हौँ सम्माननीय सभामुख महोदय। कसैको धुर्की धम्कीबाट डराइँदैन। आकाश पनि देखेका छौँ, धरती पनि देखेका छौँ, तपाईँहरूसित पनि सहकार्य गरेका छौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसो भएको हुँदाखेरि हामी यी सबै कुराहरूलाई वैचारिक बहसको निम्ति छाती खुला पारेर यहाँहरूसित।